तुम महापुण्य तुम काली गण्डकी तुम महापुण्य तुम काली दुःख हारिणी शालिग्राम प्रसुते तुम नमामि उत्तरवाहिनी। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। श्रद्धा र विश्वास जागृत गराउने उद्देश्यले आयोजित गरिएको यस उत्तरवाहिनी महामेला 2082 का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिवर्ग, मनमा सरस्वतीलाई साक्षी राखी एक हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनुश्री शर्माको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज आयोजित यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ उत्तर गण्डकी र शालग्रामको महत्व, र म ढिला नगरी यस शीर्षकमा आफ्ना केही भनाइहरू व्यक्त गर्न चाहन्छु। उत्तर वाहिनीको अर्थ उत्तरतिरबाट बग्ने नदी भन्ने बुझिन्छ। धेरैजसो नदीहरू पूर्व वा दक्षिणतिर फर्केर बग्छन्, तर उत्तरतर्फको मार्गले शक्तिशाली आध्यात्मिक ऊर्जा बोक्ने विश्वास गरिन्छ। हिन्दू परम्परा अनुसार उत्तरतर्फ बगेको नदीको किनारमा गरिने विभिन्न धार्मिक अनुष्ठानहरूको महत्व बढ्दो देखिन्छ। कास्कीको पोखरादेखि 87 किलोमिटर, बुटोलको रूपन्देहीको बुटोलदेखि 71 किलोमिटर सिद्धार्थ राजमार्गको बीचमा गल्याङ नगरपालिका मालुङ्गामा अवस्थित यो पावन भूमि हो उत्तरवाहिनी। धार्मिक, पौराणिक तथा ऐतिहासिक महत्व बोकेको यो पावन भूमि आज मेरो चरणले स्पर्श गरिरहेको छ। ऋषि यसलाई मालुङ्गा पनि भनिन्छ। मालुङ्गा भन्नुको अर्थ पौराणिक कालमा यो महालिङ्ग धाम रहेछ। ऋषि मार्कण्डेयले यहाँ आएर तपस्या र साधना गरिरहेको बेला आयु पुगेर मृत्यु उनलाई लिन आउँदा भगवान शङ्कर कालको पनि महाकाल स्वयं यो धरतीमा प्रकट भई मृत्युलाई निवारण गरी कालमाथि विजय गराउनु भएको थियो मार्कण्डेय ऋषिलाई। यो उत्तरवाहिनी धाममा गण्डकी नदी 3.17 किलोमिटर उत्तरतर्फ फर्किएर बगेकी छिन्। कुरुक्षेत्र, प्रयाग, नैमिषारण्य भन्दा पनि 100 गुणा अधिक पुण्यदात्री भने गण्डकी भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। अझ उत्तरतर्फ फर्किएकी गण्डकी त करोडौँ गुणा फलदायी भन्ने कुरा पनि उल्लेख गरिएको छ। भगवान राम यो धाममा 3 पटक आउनुभएको थियो। पहिलो पटक आउँदा 7 दिन बस्नुभयो, दोस्रो पटक आउँदा 3 महिना बस्नुभयो र तेस्रो पटक आउँदा 12 वर्षसम्म कठोर तपस्या गर्नुभएको थियो। उहाँले तपस्या गरिरहेको बेला उहाँको आज्ञा चक्रको प्रकाश पारिरहेको शिला पनि उत्तरवाहिनी धाममा रहेको छ भन्ने कुरा विभिन्न पौराणिक गाथाहरूमा उल्लेख गरिएको छ। साथै यो उत्तरवाहिनी क्षेत्रमा मनुष्यद्वारा नलगाइएका स्वतः प्रकट भएका वटपिपलका रुखहरू पनि छन्। भगवान श्री रामले यहाँ आउँदा दुधवी नाम गरेको राक्षसले अपहरण गरेर ल्याएका 16,000 कन्याको उद्धार गरेर घर फर्काउने क्रममा आफू अर्को जन्ममा कृष्ण भएर आउँदा रानी बनाउने वरदान समेत दिनुभएको थियो। राष्ट्रगुरु योगी नरहरिनाथले यो उत्तर गण्डकी क्षेत्र भविष्यमा वैदिक सनातन धर्मको केन्द्र बन्नेछ भनेर विक्रमसम्म 2042 सालमा भविष्यवाणी गर्नुभएको थियो। गयामा 100 पटक गरेर गरेको पिण्डदानको फल उत्तर गण्डकीमा एकै पटक गर्नाले प्राप्त हुन्छ, तर जहाँ गण्डकी उत्तरतर्फ फर्केर बगेकी छिन् त्यहाँ गरेको पुण्यदान त त्यहाँ गरेको पितृदानबाट त अनन्त फल प्राप्त हुन्छ। धार्मिक ग्रन्थमा उल्लेख गरिए अनुसार जब वृन्दाले आफ्नो स्वामी जालन्धरको मृत्यु भएको देख्छिन् तब उनले भगवान विष्णुलाई 4 थोक श्राप दिन्छन्। पहिलो घाँस हुनु परोस्, दोस्रो झार हुनु परोस्, तेस्रो ढुङ्गा भएर रहनु परोस् र 4 कल्पवृक्ष हुनु परोस्। पतिव्रताको श्राप भगवान विष्णुलाई लाग्छ र ढुङ्गा हुनु परोस् भन्ने श्रापले गर्दा उहाँ आफ्नो कुनै अंशले गण्डकी नदीको किनारमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालग्राम भन्दछन्। मरेपछि मुक्ति चाहने व्यक्तिहरूले शालग्राम शिला चक्र बनेको शालग्रामको दिनहुँ ओम नमो भगवते वासुदेवाय नमः भन्दै चन्दन र पुष्पले पूजा गर्ने गर्छन्। दिनहुँ पूजा गर्ने व्यक्तिलाई पुण्य दिलाउने, मरेपछि मुक्ति चाहनेलाई मुक्ति दिलाउने त्यो शिला चक्र भएको शालग्राम शक्ति सम्पन्न विष्णुको वासस्थान हो। आज हामीले योगी नरहरिनाथको जुन भविष्यवाणी थियो त्यो साकार बनेको देखिरहेका छौँ। आज यहाँ करोडौँको लाखौँको सङ्ख्यामा भक्तजनहरूको मिचो लागिरहेको छ। र शालिग्रामको एकपल्ट मात्र पूजा गर्ने व्यक्तिले आफ्नो सम्पूर्ण पापहरू नाश गरेको भन्ने ठान्नु पर्दछ। र दिनहुँ शालिग्रामको पूजा गर्ने व्यक्तिले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। शालिग्रामको दिनहुँ पूजा गर्ने व्यक्ति सधैँभरि एक असल र गुणवान व्यक्ति बनेर चिन्दछ। जुन मनुष्यले शालिग्रामको 100 पल्ट भक्तिपूर्वक 100 शालिग्रामको पूजा गर्छ, त्यो व्यक्ति वैकुण्ठ धाममा चिरकालसम्म रही पृथ्वी तलमा जन्मी चक्रवर्ती राजाको रूपमा चिनिन्छ। शालिग्राम शिलाको अगाडि बसेर मनुष्यहरूले पितृ श्राद्ध गरे भने उसका पितृहरू तृप्त भएर सयौं कल्पसम्म स्वर्गमा रहन्छन्। र शालिग्रामको महिमाबारे त कुरा गरेर नै सकिँदैन। निष्कर्षमा म के भन्न चाहन्छु भने योगी नरहरिनाथको जुन भविष्यवाणी थियो त्यो आज हामी सबैले साकार भएको आफ्नै आँखाले देखेका छौँ। र यस अभियानमा लाग्नुभएका सम्पूर्ण सहयोगी हातहरूलाई म आफ्नो हृदयबाट एकमुष्ट रूपमा धन्यवाद प्रकट गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय उत्तरवाहिनी।
धन्यवाद छ शान्ति नमुना मावि तिलोत्तमाकी छात्रा अनुश्री शर्मालाई। हामीसँग अहिलेसम्म 17 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ।